नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। म यहाँहरूलाई मेरो डाक्टर राजन एसजीएच नामको युट्युब च्यानलमा स्वागत गर्दछु। आज म यहाँहरूलाई महिलाहरूको योनिको मुखमा हुने गाँठा बार्थोलिन सिस्टका बारेमा सरल भाषामा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। महिलाको योनिको प्रत्येक छेउमा बार्थोलिन ग्रन्थि हुन्छ, जसले एक किसिमको तरल पदार्थ निष्कासन गरेर महिलाको योनिलाई कोमल र लुब्रिकेन्ट गर्न मद्दत गर्छ। यो बार्थोलिन ग्रन्थि के हो, बार्थोलिन सिस्टबाट बच्न के गर्नुपर्छ, यसका लक्षणहरू के कस्ता देखिन्छन्, परीक्षण र उपचारका बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यदि यहाँहरूलाई महिला स्वास्थ्यसँग सम्बन्धित कुनै पनि किसिमका जिज्ञासाहरू छन् भने मेरो डाक्टर राजन एसजीएच नामको युट्युब च्यानलमा र मेरो डाक्टर राजन एन नामको इन्स्टाग्राममा कमेन्ट गर्न सक्नुहुनेछ। उचित सल्लाह सकेसम्म छिटो दिने कोसिस गर्नेछु। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै किसिमका थुप्रै स्वास्थ्यसँग सम्बन्धित जानकारी सकेसम्म धेरै मानिसकोमा पुगोस् भनेर लाइक र सेयर गरिदिनु होला। अब हामी सुरु गरौँ महिलाहरूको योनिको मुखनेर आउने गाँठा बार्थोलिन सिस्टको बारेमा। बार्थोलिन ग्रन्थि महिलाहरूको योनिको ल्याबिया यानि योनिको ओठको दुवै छेउमा हुन्छ र यो ग्रन्थीको काम योनिलाई लुब्रिकेन्ट गर्न तरल पदार्थ उत्पादन गर्ने हो। यस ग्रन्थीले तरल पदार्थ उत्पादन गरेर योनिको मुखमा निष्कासन गर्छ, तर कुनै कारणले यो निष्कासन गर्ने बाटो अवरुद्ध भएमा तरल पदार्थ भरिएर वा ब्याक्टेरियाको संक्रमणले यस ग्रन्थीलाई गाँठोमा परिणत गर्छ। यसलाई नै बार्थोलिन सिस्ट वा योनि सिस्ट भनिन्छ। कुनै पनि महिलालाई यो सिस्ट हुँदा दुखाइ हुँदैन भने कसै कसैलाई एकदम बढी दुखाइ महसुस हुन्छ। बार्थोलिन सिस्टहरू महिलाहरूको योनिको ओठमा छाला मुनि गोलाकार ठोस गाँठो जस्तो देखिन्छन्। प्रायःजसो यस्ता सिस्टहरू पीडारहित हुन सक्छन्। संक्रमणको कारणले भएमा यो सिस्टहरू केही रातो, कोमल र सुन्निने हुन्छ। संक्रमण बाहेक अन्य कारणले हुने बार्थोलिन सिस्ट पिप र तरल पदार्थले भरिएको गाँठो जस्तो देखिन्छ। यस सिस्टका कारण महिलाहरूको योनिको एकातिरको भाग सुन्निएको वा ठुलो देखिन्छ। सम्पूर्ण महिलाहरूमध्ये 2% महिलाहरूमा 20 देखि 40 वर्षको बिचको उमेरमा बार्थोलिन सिस्ट हुने सम्भावना बढी हुन्छ भनेर पोस्टमेनोपाउज पछि महिलामा यो सिस्ट हुने सम्भावना धेरै कम हुन्छ। महिलालाई बार्थोलिन सिस्ट हुनुका के कस्ता सम्भावित कारणहरू हुन सक्छन्, अब यसबारे जानकारी लियौँ। महिलाको योनिमा बार्थोलिन सिस्ट यो नै कारणले हुन्छ भनेर कुनै पनि अध्ययनले बताएको छैन। बार्थोलिन सिस्टका केही सम्भावित कारणहरू जस्तै महिलाहरूको योनिको क्षेत्रमा चोटपटक लागेमा, चिलाउने वा पोल्ने भएमा वा योनि क्षेत्रमा अतिरिक्त छाला वृद्धि भएमा हुन सक्छ। महिलाहरूलाई यौन सञ्चारित सङ्क्रमणबाट धेरै पटक सङ्क्रमण भइरहेमा जस्तै क्ल्यामिडिया, गोनोरिया आदि यस्तो भएमा पनि बार्थोलिन सिस्ट हुन सक्छ। महिलालाई धेरैचोटि ब्याक्टेरियल सङ्क्रमण भइरहने समस्या भएमा जस्तै इकोलाई ब्याक्टेरिया। सामान्यतया बार्थोलिन सिस्टहरू ब्याक्टेरियाको सङ्क्रमणका कारण हुँदैनन्। तिनीहरू सामान्यतया इकोलाई र अन्य ब्याक्टेरिया सङ्क्रमण वा गोनोरिया र क्ल्यामिडिया जस्ता यौन सञ्चारित सङ्क्रमणहरूबाट सङ्क्रमित हुन सक्छन्। यी ब्याक्टेरियाहरूले बार्थोलिन ग्रन्थीको मुख बन्द गरेर सिस्ट निम्त्याउन सक्छन्। यदि महिलाहरूलाई बार्थोलिन सिस्ट भएको अवस्थामा महिलाले के कस्ता लक्षण तथा असुविधा महसुस गर्नुहुन्छ, अब यसबारे जानकारी लियौँ। यदि महिलाको बार्थोलिन सिस्ट सानो र सङ्क्रमित नभएको छ भने महिलालाई सामान्य जलन बाहेक कुनै पनि लक्षणहरू अनुभव नगर्न सक्नुहुन्छ। सामान्यतया कुनै पनि प्रकारको सिस्टहरू पीडारहित र कमला हुन्छन्। यदि सिस्ट बढ्यो भने महिलाले आफ्नो योनिको मुख नजिकै एउटा गाँठो जस्तो महसुस गर्न सक्नुहुन्छ। यदि बार्थोलिन सिस्टमा सङ्क्रमण भयो भने विभिन्न किसिमका लक्षणहरू देखिन्छन्, जस्तै महिलाको योनिको मुखको छेउमा कमलो र दुख्ने गाँठो महसुस गर्न सक्नुहुन्छ। हिँड्दा, बस्दा, शौचालय प्रयोग गर्दा पनि दुखाइ हुने वा असुविधा महसुस हुन सक्छ। यौन सम्पर्क गर्दा दुख्ने र पोल्ने महसुस गर्न सक्नुहुन्छ। महिलाको योनिको बाहिरी भाग दुख्ने र सुन्निने हुन सक्छ। सिस्ट ठुलो हुँदै जाने, रातोपन देखिने र सिस्टबाट पानी वा पिप जस्तो सेतो पदार्थ निस्किने हुन सक्छ। महिलालाई ज्वरो आउने र चिसो लागेको महसुस गर्न सक्नुहुन्छ। महिलाको डाक्टरले महिलालाई बार्थोलिन सिस्ट छ कि छैन भनेर कसरी पत्ता लगाउनुहुन्छ, अब यसबारे जानकारी लिउँ। महिलाको डाक्टरले महिलाले अनुभव गरेको कुरा सोध्नुहुन्छ र महिलाको अनुभवबारे छलफलपछि यदि महिलाको डाक्टरलाई बार्थोलिन सिस्ट हो कि भन्ने लाग्यो भने महिलाको शारीरिक परीक्षण गर्नुहुनेछ। महिलाको डाक्टरले सिस्टको आकार, संक्रमण भएको छ कि छैन र सिस्टबाट पानी जस्तो वा सेतो पिप जस्तो पदार्थ निस्केको छ कि छैन सबै राम्रोसँग हेर्नुहुनेछ। यदि सिस्टबाट पानी वा पिप जस्तै निस्केको छ भने यौन सञ्चारित संक्रमण हो कि भनेर त्यो निस्केको पदार्थलाई प्रयोगशालामा पठाएर जाँच गर्ने सल्लाह दिनुहुन्छ। यदि महिलाको उमेर 40 वर्ष वा सोभन्दा बढी छ भने महिलाको डाक्टरले योनिको क्यान्सर हो कि भनेर बायोप्सी जाँच गराउने सल्लाह पनि दिन सक्नुहुन्छ। महिलाको डाक्टरले बार्थोलिन सिस्ट पत्ता लगाउन महिलाको उमेर, सक्रिय संक्रमण र स्वास्थ्य इतिहास विचार गरेर सोध्नुहुनेछ। कुनै पनि महिलाले बार्थोलिन सिस्ट नहोस् भनेर रोकथाम गर्न के कस्ता कार्यहरू गर्न सक्नुहुन्छ, अब यसबारे जानकारी लिउँ। यो बार्थोलिन सिस्ट यो नै कारणले हुन्छ भन्ने कुरा अझै पनि पत्ता लागेको छैन। धेरैवटा अध्ययनले यौन सञ्चारित संक्रमण मुख्य कारण हो भन्छन्। त्यसैले महिलाले यौन सम्पर्क गर्दा कन्डोम प्रयोग गरेर केही हदसम्म बच्न सकिन्छ। महिलाले आफ्नो योनिको राम्रोसँग मनतातो पानीले सफा गर्ने गरेमा संक्रमणहरू हुने सम्भावना कम हुन्छ। यदि महिलालाई यो सिस्ट भएको छ भने सिज बाथ लिनु फाइदाजनक हुन्छ। सिज बाथले महिलाको योनि सफा राख्न, असुविधा कम गर्न, सिस्टको जलन कम गर्न मद्दत गर्छ। महिलाले धेरै दुखाइ अनुभव गर्नुहुन्छ भने दुखाइ कम गर्ने औषधि सेवन गर्न सकिन्छ। महिलाको डाक्टरले बार्थोलिन सिस्टको के कसरी उपचार गर्नुहुन्छ, अब यसबारे जानकारी लिउँ। महिलालाई बार्थोलिन सिस्टको उपचार गर्नुपर्छ कि पर्दैन भन्ने कुरा महिलाले महसुस गर्नुभएका लक्षणहरूको आधारमा निर्धारित हुन्छ। यदि सिस्ट सानो छ, यसका कारणले महिलाको योनिको क्षेत्रमा दुखाइ छैन र कुनै पनि किसिमको संक्रमण पनि देखिँदैन, यानि यसले देखाउने कुनै पनि किसिमको लक्षण देखाउँदैन भने यस सिस्टको उपचार नगरे पनि हुन्छ। यदि महिलामा विभिन्न किसिमका बार्थोलिन सिस्टका लक्षणहरू देखिए, सिस्टहरू ठुलो हुँदै गएमा उपचारको जरुरत पर्छ। बार्थोलिन सिस्टको उपचार धेरै तरिकाबाट गरिन्छ, जस्तै सिज बाथ। सिज बाथ दिनमा 3 देखि 4 पटक लिनु राम्रो हुन्छ। यसले बार्थोलिन सिस्टको दुखाइ कम गर्न र संक्रमण पनि कम गर्न मद्दत गर्छ। कहिलेकाहीँ संक्रमित बार्थोलिन सिस्ट सिज बाथ लिँदा लिँदै आफै फुटेर भित्रको फोहोर बाहिर निस्किन पनि सक्छ। महिलालाई बार्थोलिन सिस्टका कारण दुख्ने र पोल्ने भइरहेको छ भने दुखाइ कम गर्ने औषधि प्रयोग गर्न मिल्छ। एन्टिबायोटिक्स। महिलाको योनिको मुखमा भएको बार्थोलिन सिस्ट संक्रमित भयो वा महिलाको विभिन्न परीक्षणहरूमा यौन सञ्चारित संक्रमण भएको पुष्टि हुन्छ भने महिलाको डाक्टरले विभिन्न खाले एन्टिबायोटिक्स सुरु गर्ने सल्लाह दिन सक्नुहुन्छ। सर्जिकल। महिलाको डाक्टरलाई सिस्ट संक्रमित भइसकेको, महिलालाई दुखाइ र असुविधा महसुस भइरहेको अवस्था लागेमा महिलाको डाक्टरले यो सिस्टलाई अपरेसन गरेर निकाल्ने सल्लाह दिन सक्नुहुन्छ। जुनसुकै उपायले बार्थोलिन सिस्टको उपचार गर्ने भए पनि महिलाको डाक्टरको सरसल्लाह लिनु उपयुक्त हुन्छ, किनकि यदि सिस्टमा संक्रमण धेरै भयो भने अझ खराब लक्षणहरू निम्त्याउन सक्छन्। बार्थोलिन सिस्ट फुट्यो भने त्यसबाट पिप, म्युकस, ब्याक्टेरिया, रगत र अन्य तरल पदार्थ निस्कन सक्छ। यस्तो किसिमको निस्किने तरल पदार्थ बाक्लो र पहेँलो, खोइलो र रातो रङको हुन सक्छ र अप्रिय गन्ध पनि आउन सक्छ। महिलाले कुन कुन अवस्थामा तुरुन्त महिलाको डाक्टरसँग चेक जाँच गराउनुपर्छ, अब यसबारे जानकारी लिउँ। महिलाको ल्याबिया यानि योनिको ओठको दुवैतिर धेरै पीडादायी गाँठोहरू आएका छन् र महिलाले घरैमा सरसफाई सँगसँगै सिजबात गर्दा पनि 2-4 दिनमा राम्रो हुँदैन भने वा महिलालाई संक्रमण भइसकेको शङ्का लागेमा वा धेरै दुखाइ भएमा तुरुन्त महिलाको डाक्टरसँग चेक जाँच गराउनुपर्छ। यदि महिलाको उमेर 40 वर्ष वा सोभन्दा बढी छ भने महिलाको योनिमा सिस्ट थप गम्भीर समस्याको संकेत हुन सक्छ। त्यसैले त्यस्तो अवस्थामा तुरुन्त स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरसँग सम्पर्क गर्नुपर्छ। अन्तमा म स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएको हिसाबले के भन्न चाहन्छु भने महिलाहरू स्त्री तथा प्रसुति विशेषज्ञ डाक्टरसँग प्रायःजसो सम्पर्क गर्नु हुँदैन। नियमित चेक जाँचले महिलाहरूलाई धेरै हदसम्म स्वस्थ रहन मद्दत गर्छ। बार्थोलिन सिस्टबाट बच्ने उपाय भनेको सुरक्षित यौन सम्पर्क गर्ने, सुग्घर सफाइमा विशेष ध्यान दिने र यौन संक्रमणको शङ्का लागे तुरुन्त महिलाको डाक्टरसँग चेक जाँच गराएर उपचार गराउने नै हो। कुनै पनि महिलाको योनिको मुखको नजिकमा गाँठो आएमा वा जलन र पीडा भएमा बार्थोलिन सिस्ट हो कि भनेर तुरुन्त महिलाको डाक्टरसँग सम्पर्क गर्नुपर्छ। स्वस्थ जीवनशैली अपनाउनुहोस्, सुखी जीवन बिताउनुहोस्। तपाईलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।